दुईजना साथीहरू यसरी गीत गाउँदै हुनुहुन्छ। यो बुढासुब्बा मन्दिरमा आइपुगेको छु म यतिखेर। यसरी यहाँ चाहिँ बाँसलाई संरक्षण गर्नका लागि यो पछिल्लो समय चाहिँ यसरी बाँधिएको छ ध्वजाहरू। निशान चाहिँ वर्षमा एकपटक मात्रै पूजा हुन्छ यहाँ, देखिरहनु भएको छ।
हजुर, यहाँको विशेष पूजा उभौली पूजा हुन्छ।
उभौली पूजा के के हो भयो आज?
आज हाम्रोमा यहाँ त्यही कुखुराहरू हुन्छ, कुखुरा, हाँस।
विशेष काट्नै पर्छ
हजुर, आजको दिन दिनै पर्छ।
है।
हजुर
अनि यो सँगै निशान, एउटा ऐतिहासिक निशान पनि निस्किन्छ होइन, अहिले लुकाउनु भएको रहेनछ।
हजुर हजुर। छैन, निशान थान पनि छ, माता गौरी नै यता सबैतिर हामीले पूजा गर्नुपर्छ आज।
अरू दिनको तुलनामा आज अलिक झिलिमिली छ मन्दिर।
यो यस्तो हो नि त, अब जस्तो रामनवमीमा राम भगवान्को पूजा गरिन्छ, कृष्णाष्टमीमा कृष्णको, शिवरात्रिमा शिवजीको, चण्डी पूर्णिमा आज उभौली पूजा बुढासुब्बा बाजेको गरिन्छ।
ए हजुर, ए
यो मन्दिरको बारेमा भन्नुपर्दा चाहिँ यो मन्दिरको चाहिँ पुरातत्व विभागले पुरातत्व विभागबाट एउटा नवराज गिरी भन्ने हुनुहुन्छ एकजना भाइ तरराको, उहाँको चाहिँ बुढासुब्बा म्युजिक सेन्टर छ उहाँको काठमाडौँमा।
हजुर।
उहाँ र उहाँको सहकार्य र अनि एउटा 24 समाजको गङ्गा प्रसाद लिम्बू भन्ने हुन्छ, उहाँको एउटा सानो सहयोग र मेरो आफ्नो व्यक्तिगत पनि केही सहयोग चाहिँ छ। त्योभन्दा उपरान्त चाहिँ अहिले त्यसरी बनेको छ, निर्माण भएको हो। किनभने पुरातत्व विभागले जुन किसिमले टेन्डर आह्वान गरेर आयो त्यो उसमा चाहिँ हामीलाई अलिकति चित्त बुझेन, जुन किसिमले गर्नुपर्ने त्यो किसिमले नभएपछि नि हामी आफैले अब एउटा नवराज गिरी अघि पनि मैले कुरा गरेँ, उहाँ चाहिँ सुरुदेखि नै यो मन्दिरको बारेमा चाहिँ पहल गरिरहनु भएको थियो।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज झकिझकाउ छ बुढासुब्बा मन्दिर। के छ भन्दा आज उभौली पर्व अथवा बैशाखे पुर्णिमा, यो दिन विशेष पूजा आज हुने गर्छ र यहाँ मन्दिरमा निकै भिडभाड त छँदैछ, पूजा आज चलिरहेको छ। तर मलाई यहाँनिर अलिकति यतातिर ध्यान तानिरहेको छ। म यहाँलाई आज यहाँको बारेमा विस्तृत जानकारी दिनेछु। मन्दिर परिवर्तन भएको छ, मन्दिर झकास भएको छ दर्शक महानुभाव, र मन्दिरले स्वरूपै फेरेको छ। यो बारेमा जानकारी दिनेछु, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। यो बारेमा पूर्ण जानकारी दिने मेरो प्रयास रहनेछ। दर्शक महानुभाव, आज बुद्ध जयन्ती, यो क्रममा गन्धर्व दुईजना साथीहरू यसरी गीत गाउँदै हुनुहुन्छ। यो बुढासुब्बा मन्दिरमा आइपुगेको छु म यतिखेर।
महानुभाव, यो गन्धर्वहरूको अत्यन्त राम्रो यो सुमधुर स्वर र सारङ्गीको धुनसँगै म यहाँलाई यतातिर मोडेँ, मन्दिरतर्फ लिएर जाँदैछु, बुढासुब्बा मन्दिरतर्फ। आज विशेष गरेर चाहिँ बैशाखे पूर्णिमा, विशेष गरेर यहाँ चाहिँ आज यहाँको बाँस काटिन्छ। यहाँको चाहिँ तपाईँको चाहिँ बाँस छाँटकाट गर्ने दिन पनि र विशेष पूजा पनि हुने गर्छ र यो क्रममा आज निशान पनि निकालिएको छ, तर म अलिक ढिलो आइपुगेको छु र यो बारेमा म कुराकानी गर्ने नै छु। यसरी यहाँ चाहिँ बाँसलाई संरक्षण गर्नका लागि यो पछिल्लो समय चाहिँ यसरी बाँधिएको छ ध्वजाहरू। धेरै दिनपछिको बुढासुब्बा मन्दिरको अवस्था यस्तो छ दर्शक महानुभाव। आज विशेष गरेर यो यहाँको मन्दिर चिटिक्क गजुर पनि टल्काइएको छ। यहाँलाई यो दृश्य देखाउँदै आइरहेको छु। मन्दिर वरिपरि घुम्ने ठाउँ भएको छ भने यो अत्यन्त राम्रो टुडल बनेको छ, जुन यो चाहिँ अत्यन्तै राम्रो छ। र यहाँनिर निशान छ दर्शक महानुभाव, अझै पनि निशानको पूजा भइरहेको रहेछ। यहाँलाई जानकारी गराउँछु। निशान चाहिँ वर्षमा एकपटक मात्रै पूजा हुन्छ यहाँ, देखिरहनु भएको छ। के रहेछ कि अघि सरहरूले देखाउनु पनि निशान देखाएको के के दुईटा यो रात रात ध्वजा भयो कि यो आज मात्रै विशेष गरेर निकालिन्छ। यो फर्काउनु भएर नै छ होइन, आज फर्काउनु भएर नै छ होइन निशान? खोइ उत्तम दाइ,
यो छेउछेउमा राख्नु भएको छ निशान हो, यो छेउछेउमा राख्नु भएको छ नि रातो रातो ध्वजा।
ए
ए पुजारीवाला सोध्नु पर्ने हो, तपाईँहरूलाई थाहा हुँदैन है।
यो चाहिँ अत्यन्त ऐतिहासिक निशान हो दर्शक महानुभाव, बुढासुब्बा मन्दिरको। आज मैले यहाँलाई देखाइरहेको छु। दर्शक महानुभाव, यो मन्दिर सजी सजाउ भएको छ, अरू दिनको तुलनामा अत्यन्त गजब छ। म यहाँलाई यो देखाइरहेको छु अहिले पिण्डेश्वर मन्दिर क्षेत्रको
गर्दै आफै बोलेपछि।
हाम्रो यहाँ पुजारीजी हुनुहुन्छ। हजुर नमस्कार दाजु, नमस्कार, आराम हुन्छ दाजु?
ओहो नमस्कार हजुर।
र यो आज अलिकति के के पूजा, विशेष पूजा हुन्छ नि चण्डी पूर्णिमा, यो बैशाखी पूर्णिमा भनिदिनुहोस् न।
हजुर, यहाँको विशेष पूजा उभौली पूजा हुन्छ।
उभौरी पूजा के के हो भयो आज?
आज हाम्रोमा यहाँ त्यही कुखुराहरू हुन्छ, कुखुरा हाँस।
विशेष काट्नै पर्छ
हजुर, आजको दिन दिनैपर्छ।
है।
हजुर
अनि यो सँगै निशान, एउटा ऐतिहासिक निशान पनि निस्किन्छ होइन, अहिले लुकाउनु भएको रहेनछ।
हजुर हजुर। छैन, निशान थान पनि छ, माता गौरीनी यता सबैतिर हामीले पूजा गर्नुपर्छ आज।
अरू दिनको तुलनामा आज अलिक झिलिमिली छ मन्दिर।
यो यस्तो हो नि त, अब जस्तो रामनवमीमा राम भगवान्को पूजा गरिन्छ, कृष्णाष्टमीमा कृष्णको, शिवरात्रिमा शिवजीको, चण्डी पूर्णिमा आज उभौली पूजा बुढासुब्बा बाजेको गरिन्छ विशेष पूजा।
ए हजुर, ए आज चाहिँ विशेष रहेछ बुढासुब्बा भनेपछि। अनि अर्को कुरा चाहिँ बाँस पनि आज निकालिन्छ, काट्नु मिल्छ।
आज चाहिँ होइन, हिजो चाहिँ होइन, यो पहिला उहिले उहिले चाहिँ कस्तो थियो भने तपाईँको यो बाँसकै खम्बा, खरको छानो, अनि उहाँकै बाँस काट्यो, त्यही बाँसले मन्दिर सजायो, त्यही खरको छानो लाउने चलन थियो।
हजुर, यहीँको बाँस रहेछ है।
अब अहिले त त्यो हट्यो। र पनि अब हामीले त्यो पूर्णेको अघिल्लो दिन चाहिँ बाँस काटेर धुपधुवार गरेर बाँस काटेर मन्दिरलाई सजाउने काम चाहिँ गर्छौँ।
अर्को यो अब उत्तम दाइले त भन्नुभएको छ भन्नु चाहिँ होइन, यो निशान चाहिँ यो कहिलेदेखि बुढासुब्बामा थियो?
यो त धेरै
तपाईँहरूको पुस्ताौँ पुस्तादेखि
यो उहाँ मन्दिर सँगसँगैको हो निशान भगवती निशान थान पनि।
है? यो चाहिँ हाम्रो अब पुजारी घरमै राख्नु भएको छ होइन।
हजुर
यो कुन कुन समयमा निकालिन्छ यो निशान चाहिँ?
यो आजको दिन चण्डी पूर्णिमामा उभौली पूजा अनि महानवमी दसैँमा।
हजुर, दसैँमा भनेपछि विशेष चाहिँ दसैँमा हो भव्य चाहिँ निशानको लागि चाहिँ।
निशानको लागि विशेष पूजा दसैँमा हो, सेकेन्ड पूजा चण्डी पूर्णिमामा हो, दुई पटक।
ए, सालमा दुई पटक भनेपछि अर्को कुरा अब यो माथिको योहरूको बारेमा त संरचनाको बारेमा म उत्तम दाईसँग कुरा गर्छु होइन।
हजुर,
अब यो पूजाको विधि अथवा यो कस्तो के छ अहिले बुढासुब्बामा चाहिँ
पूजाको विधि भन्नाले
बिहान कसरी गर्नुहुन्छ?
बिहान सर्वप्रथम मन्दिरको सरसफाइ, लिपपोत, त्यसपछि 4 बजेदेखि लिएर 8, 8:30सम्म सादा पूजा, भक्तजनहरूको जुन बलि नदिने।
हजुर।
त्यसपछि हाम्रो नृत्य पूजा सुरु हुन्छ। नृत्य पूजा सुरु भइसकेपछि 1 घन्टा जस्तो हामीले नृत्य पूजा सुरु भइसकेपछि 1 घन्टा जस्तो बलि पूजाको भाकल पूजा गरेर अनि बलि सुरु गर्छौँ। अनि भाकल पूजा सुरु भइसकेपछि अनि त्यसपछि फेरि टिका खोलिदिन्छौँ आरती गरेर। त्यसपछि अनि टिका खुल्यो, प्रसाद खुल्यो, जे खानुभयो पर्ने हो भक्तजनहरूले खान पाउने भयो।
अब अर्को कुरा चाहिँ बुढासुब्बामा कुन कुन दिन कुन कुन समय कसरी पूजा हुन्छ यो पनि भनिदिनुहोस् न।
यो प्रत्येक दिन यस्तै पूजा हुन्छ।
बिहान कति बजे खुल्छ मन्दिर?
बिहान मन्दिर चाहिँ 4 बजे खुल्छ, अनि त्यसपछि 8:30 बजे नृत्य पूजा हुन्छ।
नित्य पूजा हुन्छ।
8:30देखि 9को बिचमा, 8देखि 9को राखिदिउँ न, नृत्य पूजा हुन्छ।
हजुर हजुर।
त्यसपछि 9देखि 9:30 भित्रमा यो हामीले आरती गरेर टिका सिका खोलिदिइसक्छौँ। यो पूजा चाहिँ दैनिकै हुन्छ। विशेष पूजा चाहिँ आज र महानवमी।
अब यो एउटा कस्तो हुन्छ भक्तजनहरूलाई कुन बार चाहिँ बलि चढ्दैन भन्ने पनि हुँदो रहेछ नि त यहाँ।
हजुर हजुर।
कुन कुन बार बलि हुँदैन, अरू बेला चाहिँ हुन्छ?
अब बलि भन्ने कुरो सबै बार हुन्छ। तपाईँको शनिबार गरे पनि भाकल बुझ्ने नै बुझ्नुहुन्छ, भाकल बुझ्छ लाग्छ। आइतबार गरे पनि भाकल बुझ्छ लाग्छ। अब यो बारमा रोकटोक छैन,
हजुर।
बारमा रोकटोक छैन। यो तिथि
ए तिथि
औँसी एकादशी भएन, ए घन्टी बजाएर त ठिक छ, ठिक छ।
औँसी एकादशीमा चाहिँ हुँदैन।
हजुर, औँसी एकादशी भएन, रामनवमी भएन, कृष्णाष्टमी भएन, स्वस्थानी साङ्गे पूर्णे भएन, शिवरात्रि भएन, सोह्र श्राद्ध 16 दिन भएन, तपाईँको एक साउन एक महिना भएन बलि।
ओहो, साउन एक महिना चाहिँ पुरै बन्द हुन्छ।
बन्द। सादा पूजा मात्र, पूजा सादा पूजा हुन्छ, यो भाकल पूजा हुँदैन।
पूजा चाहिँ हुन्छ, नित्य पूजा हुन्छ, तर सादा पूजा हुन्छ। अर्को अचम्मको कुरा चाहिँ संसारमा मूर्ति नभएको मन्दिर होइन।
हजुर, उहाँको आहार
तपाईँले सुन्नु भएको छ कतै यस्तो खालको मूर्ति बिनाको मन्दिर, माटोको ढिस्को अथवा ढुङ्गा मात्रै भएको त्यस्तो काहीँ अरू ठाउँ बुढासुब्बा जस्तो छ भन्ने सुन्नु भएको छ? तपाईँ त पुस्तौँ पुस्तादेखि पूजा गर्दै आउनु भएको छ।
होइन, सुन, उहाँको डुप्लिकेट त थुप्रै ठाउँ बनाए होइन मान्छेले, व्यक्तिले,
हो हो हो, बुढासुब्बै भनेर बनाए।
तर उहाँ जस्तै एउटा ढुङ्गाको आकार भएको चाहिँ सेम यो ढिस्कोको आकार यो अगाडिको जुन छ नि, जस्तो हामी पाउ भन्छौँ भगवान्को, त्यो पाउभन्दा अलिकति सानो, तर पाउ चाहिँ हाम्रो यस्तो चुजो छ त्यहाँ, यस्तो घुँडा।
हजुर हजुर। घुँडा।
तर त्यहाँ गुप्तेश्वर महादेव भन्ने शिवजीको चाहिँ यस्तो परेको छ।
ए भनेपछि खोटाङमा कि होइन?
खोटाङमा त हलेसी महादेव भइगयो, त्यो यो पश्चिमतिर कता छ हौ एउटा शिवजीको उयो छ थान, शिवको थान, उहाँ चाहिँ गुप्तेश्वर महादेव कि के महादेव भन्नुहुन्छ, त्यहाँ चाहिँ अलिक च्याप्टो च्याप्टो खालको यस्तो खालको ढिस्को छ, त्यहाँ पनि माटोकै ढिस्को छ।
कहाँ कहाँ भन्नुभएको? ए हजुर। ए माटोको ढिस्को छ। तर अचम्मको मन्दिर त्यही हो नि होइन, मूर्ति पनि छैन।
हजुर।
तर तपाईँहरू अब यति पुरानोदेखि पूजा गर्दै आउनु भएको छ, यो मन्दिर त्यो अनुसारको प्रचार प्रसार हुन सकेन।
अब
जति मान्छेको आस्था छ त्यो अनुसारको भिड लाग्छ होइन?
यो तपाईँको यस्तो छ नि त, अब आजको दिन पहिला अब हामी केटाकेटी हुँदाखेरि यहाँ ठुलो मेला लाग्थ्यो यो चण्डी पूर्णिमामा।
कुन बेला? ओहो है,
बिहान 8 बजेदेखि लिएर बलि सुरु गरेको तपाईँको बेलुकाको 4-5 बजेसम्म हामीले बलि दिएको दिएकै गर्नुपर्थ्यो, त्यति भक्तजन आउँथ्यो। अब यो हाम्रो यो अलिकति अब हाम्रो बुद्ध भगवान्को जन्मदिन परेको हुनाले उहाँको शान्तिको कुरा भयो।
शान्तिको कुरा भयो।
अब त्यो दिन त सायद बलि नदिँदा हामीलाई पनि के नराम्रो त नहुने, के अरे त्यस्तो अप्ठ्यारो त छैन। अब र पनि अब हाम्रो त पुर्खौँदेखि अब त्यो बुद्ध जयन्ती मान्नुभन्दा धेरै अगाडिदेखि नै त्यो नियम चलिआएको। त्यो बुद्ध जयन्तीले गर्दाखेरि चाहिँ अनि हामीले सकभर भक्तजनहरूलाई तपाईँहरू यो दिन नआइदिनु पनि भन्छौँ। अब आउनेलाई चाहिँ हामी रोक्दैनौँ,
ए अब अलिकति कुरा के पनि उठिरहेछ 14 नम्बरमा, बा यसलाई अब अर्को सालदेखि निरन्तरता दिने पो हो कि भन्ने नि कुरा भएको छ होइन? त्यसो भयो भने कस्तो होला?
त्यो भयो भने राम्रै हुन्छ। तर हामी प्रचार चाहिँ नगरौँ क्या, भक्तजनहरूले उहाँहरूको मन चिताएर आउनुहुन्छ, उहाँहरूको चिताको कुरा पुगेर आउनुहुन्छ, त्यो नै सबभन्दा ठुलो कुरा हो।
हजुर, सो इच्छाको कुरा।
कुनै पनि कुराको धेरै प्रचार गरेर उयो गरेर राम्रो हुँदैन क्या।
आफै आउन् के भगवान्बाट भेट्नु।
अब अन्तिममा त्यही मन्दिरमा जीर्णोद्धार भएको छ होइन, कतिको सहज महसुस गर्नुभएको छ यहाँहरूले चाहिँ?
हजुर, धेरै राम्रो भएको छ अहिले होइन। अब पहिलाको भन्दा चाहिँ तपाईँको सरसफाइमा, मन्दिरको उसमा, मन्दिरको यो तपाईँको के भन्छ देखावट भन्नु चाहिँ एउटा झलक रूपमा धेरै प्रगति भएको छ।
हजुर, यसको रूप अहिले चाहिँ कतिजना हुनुहुन्छ यहाँहरू चाहिँ पूजामा यो टिममा?
हाम्रो टिममा 6-7 घर छौँ।
6-7 जना हुनुहुन्छ। तपाईँको शुभ नाम अन्तिममा?
मेरो शुभ नाम अशोक आले मगर।
पूजारी।
पूजा।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी चिटिक्क बनेको छ आज उभौली पूजा भएको छ बुढासुब्बा मन्दिरमा। साँच्चै बेहुली चाहिँ सिँगारिएको छ, यहाँले देखिरहनु भएको छ। यो दृश्य मैले यहाँलाई आज देखाइरहेको छु नि। यो बुढासुब्बाको मुख्य मन्दिर हो भने यो चाहिँ बुढे सुब्बेनी भनेर भनिन्छ र यतातिर अर्को मन्दिर छ र अर्को यहाँ चाहिँ कुखुराको मुटु कलेजोबाट भाग्य र भविष्यको जोखाना हेरिन्छ यहाँ पल्लोपट्टि। र यो अहिले अघि थियो, अहिले छैन त्यहाँ। र यो सँगै अर्को कुरा यहाँ भएका बोट रुख बिरुवाहरूले पनि चाहिँ एउटा के देखाउँछ भन्दाखेरि चाहिँ अत्यन्त शीतल छ। र यो बाँस म यहाँलाई देखाएँ, टुप्पा नभएको बाँस यही हो दर्शक महानुभाव, सबै बाँसको टुप्पो छैन। यो सुरुमा त टुप्पा भएकै हुन्छ, तर पछि बिस्तारै यो पलाउँदै जाँदा अथवा के हुँदो रहेछ भने यो आफै भाँचिँदो रहेछ। र टुप्पा नभएको यो बाँसको दृश्य, र यो बाँस यहाँ मात्रै पाइन्छ र अन्त लगेर रोप्दा पनि हुन्थ्यो होला कि, तर त्यो त्यस्तो गरिँदैन। त्यसले गर्दाखेरि पनि चाहिँ यो बाँसमा नाम लेख्यो र नाम खोप्यो भने चाहिँ अत्यन्त प्रेम अमर हुन्छ भन्ने एउटा जनविश्वास छ। यसले गर्दा बाँसमा धेरै नाम लेखियो र खोपियो, त्यसकारण यो बाँस मर्न थालेपछि अहिले चाहिँ पछाडि पछिल्लो समयमा चाहिँ यसरी बारिएको छ दर्शक महानुभाव। भक्तजनहरूको निकै भिड छ दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ अहिले। यो मन्दिरको गजुर टिलिक्क टल्किएको छ यतिखेर दर्शक महानुभाव। पछिल्लो समय यो यस्तो बनेको छ र यो ठाउँको भित्रको संरचनाहरू यसरी चाहिँ चिटिक्कै बनाइएको छ, बारिएको छ यहाँ दर्शक महानुभाव। पहिला यो तोरण ध्वजा पताकाहरू चाहिँ यो बाँसमै बाँधिन्थ्यो र अहिले यसरी यहाँ बाहिर तारमा बाँधिएको छ। यसलाई व्यवस्थापन गर्नु निकै धेरै हम्मे हम्मे नै हुन्छ, हैरानै हुन्छ। यो बाँसको संरक्षणसँगै आज श्री बुढासुब्बा बाजे भनेर लेखिएको तोरण टाँगिएको छ, यहाँ देखिरहनु भएको छ। र यो बाँस वरिपरि यसरी चाहिँ जुन तरिकाले चाहिँ उहाँहरूले यो ध्वजा पताका भक्तजनले बाँध्ने गर्नुहुन्छ, यसलाई पनि बेला बेलामा यो हटाउनु पर्ने हुन्छ। यो व्यवस्थापन गर्नु पनि निकै चुनौती हुने गरेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यस्तो छ अहिलेको बुढासुब्बा मन्दिर। आज विशेष पूजा उभौली पूजा भएको छ, यो बारेमा जानकारी दिइरहेको छु। पछिल्लो समय यसरी बुढासुब्बा मन्दिर वरिपरि घन्टाहरू यसरी झुन्डाएका छन्, भक्तजनहरूले यसरी झुन्डाइदिएका हुन् यहीँनिर, यहाँले देखिरहनु भएको छ। वरिपरि यस्तो छ। पछिल्लो समय कुखुरा भक्तजनहरूको कुखुरालाई चाहिँ यहाँ सफा पनि गरिँदो रहेछ। यतिखेर चाहिँ अहिले स्कुटरमा आउँदै गरेको पनि देख्नुभयो हाम्रो मन्दिरको पुजारी हाम्रो उत्तम आले हुन्छ। हजुर नमस्कार।
नमस्कार।
र यो आज विशेष पूजाको बारेमा मैले दाईहरूसँग कुराकानी गरेँ।
यो निशानको बारेमा पनि उहाँहरूसँग कुराकानी गरेँ। यो मन्दिरको अलिकति स्वरूपको कुरा, यो मन्दिरको गजुर ढाकिरहेको अवस्था थियो होइन, आज अलिकति मन्दिर झकिझकाउ छ, यो अलिकति भनिदिनुहोस् न त, यो कसरी निर्माण भएको छ, यो काठहरू बाहिर अलिक राम्रो छ, टुँडालहरू पनि बनाएको छ होइन, के छ त यो?
यो मन्दिरको बारेमा भन्नुपर्दा चाहिँ यो मन्दिरको चाहिँ पुरातत्व विभागले पुरातत्व विभाग र एउटा नवराज गिरी भन्ने हुनुहुन्छ एकजना भाइ तरराको, उहाँको चाहिँ बुढासुब्बा म्युजिक सेन्टर छ उहाँको काठमाडौँमा।
ए हजुर,
उहाँ र उहाँको सहकार्य र अनि एउटा 24 समाजको गङ्गा प्रसाद लिम्बू भन्ने हुन्छ, उहाँको एउटा सानो सहयोग र मेरो आफ्नो व्यक्तिगत पनि केही सहयोग चाहिँ छ। त्योभन्दा उपरान्त चाहिँ अहिले त्यसरी बनेको छ, निर्माण भएको हो। किनभने पुरातत्व विभागले जुन किसिमले टेन्डर आह्वान गरेर आयो त्यो उसमा चाहिँ हामीलाई अलिकति चित्त बुझेन, जुन किसिमले गर्नुपर्ने त्यो किसिमले नभएपछि नि हामी आफैले अब एउटा नवराज गिरी अघि पनि मैले कुरा गरेँ, उहाँ चाहिँ सुरुदेखि नै यो मन्दिरको बारेमा चाहिँ पहल गरिरहनु भएको थियो। उहाँ त्यही सुरुवातमा चाहिँ उहाँको लगानी झन्डै झन्डै अहिले हिसाब गर्दाखेरि तपाईँको उहाँको 30 लाखभन्दा बढी लगानी उहाँको भएको देखेको छु मैले होइन।
लगानी। हजुर,
त्यसमा अघि मैले जोडेँ गङ्गा प्रसाद लिम्बू भनेको थियो, उहाँले 1,05,000 दिएको थियो र म आफूले चाहिँ 2,06,000 रुपियाँ दिएको थिएँ होइन।
हजुर
अनि अरू चाहिँ पुरातत्व विभाग र पर्यटन कार्यालयबाट चाहिँ आएर त्यसमा चाहिँ ठेक्का मार्फत आउँदा चाहिँ त्यो उसमा चाहिँ हामीले थपेको हो। त्यसमा चाहिँ के भन्नुहुन्छ, यो जस्तै यो जुन अहिले खम्बा देख्नुभएको छ 8 बाई 8को, यो खम्बा चाहिँ 4 बाई 6को थियो पुरातत्वको, जबकि उहाँहरूको इस्टिमेटमा चाहिँ 60 किबीमा थियो।
हजुर हजुर,
त्यसमा चाहिँ हामीले चाहिँ 90 किबी, उहाँहरूले चाहिँ 10 लाखको टेन्डरमा चाहिँ त्यो 6 कि 7 लाखमा चाहिँ तल झरेर उहाँले टेन्डर पारेर आउनुभएको थियो। अनि त्यसको मुनि लकासी के के भन्ने थिएन। अनि त्यसमा चाहिँ हामीले 90 किबी एक्स्ट्रा काठ किन्नु पऱ्यो।
किन्नु पर्यो।
त्यसको ज्याला गर्दाखेरि 7,06,000 रुपियाँ पऱ्यो। त्यसमा 5 लाख रुपियाँ पहिलेदेखि आउँदै गर्नुभएको नवराज गिरीबाट आयो भने 2,06,000 मबाट आयो। अगाडि क्रममा चाहिँ 1,05,000 चाहिँ गङ्गा प्रसाद लिम्बू भन्ने 24 समाजको हुनुहुन्छ, उहाँले दिनुभएको थियो। यो पछिल्लो अहिले जुन यो बरन्डा देख्नु भएको छ नि, यो झन्डै झन्डै 8 लाख रुपियाँ बराबरको खर्च भएको छ उहाँको आफ्नो व्यक्तिगत यो पनि। अहिले जुन त्यहाँको ढोका देख्नुभयो नयाँ, त्यो चाहिँ पहिलेको भत्किएको थियो ढोकाहरू, त्यो ढोका र यो अहिले ढुङ्गा छापेको देख्नुभयो नि, यो ढुङ्गा चाहिँ पुरातत्वबाट आएको पछिल्लो क्रममा होइन।
हो हजुर,
अनि नवराज भाइको यो अधुरो भयो भनेर अहिले ढुङ्गा उहाँ देख्नुहुन्छ, 1,70,000को ढुङ्गा त्यहाँ ल्याएर राख्नु भएको छ। अब यो एक दुई दिनमा यो कम्प्लिट हुन्छ। जस्तो तपाईँको यहाँबाट हिँड्ने गेट भयो, अनि त्यहाँ माथिको जुन सिँढी चढ्ने ठाउँ छ नि त्यहाँ छ बाँकी।
भनेपछि टोटली अहिलेसम्म कति लागतमा यो रूपै चेन्ज भयो
अहिले लागत चाहिँ यति हो भन्ने ठ्याक्कै छैन, किनभने पुरातत्व विभागले पहिले सुरु 16 लाखमा टेन्डर उडायो भनेर आउनु भएको थियो।
अन्दाजी?
अब 16 लाखमा पार्ने मान्छेले कतिमा पार्यो थाहा छैन। त्योभन्दा अगाडि सुरुवातमा चाहिँ तपाईँको पित्तल खरिदको लागि चाहिँ, छाना खरिदको लागि चाहिँ पर्यटन कार्यालय हुँदै नगरपालिका हुँदै 10-10 लाख रुपियाँ आएको थियो।
छाना।
त्यो 10-10 लाखमा चाहिँ झन्डै झन्डै 19 लाख रुपियाँ चाहिँ त्यहाँको पैसा चलेर झन्डै 70-80 लाख 80 हजार रुपियाँ रिटर्न भयो। अनि त्यसमा पनि तपाईँको पित्तल खरिदमा पनि उहाँकै पैसा परेको छ नवराज गिरीको, त्यतिखेरदेखि पर्दै आएको। पछिल्लो क्रममा यो 16 लाख टेन्डर पर्दाखेरि पनि त्यो बिचबिचमा उनीहरूको त अब यो नागल के भन्दो रहेछ नि त, यसको एस्टिमेट थियो नि त्यसमा। अनि उहाँले नै सुरुवात गर्दै आउनुभएको हो क्या यो। अनि उहाँको लगानी र झन्डै झन्डै पुरातत्वको मलाई जानकारी भने सुरुमा 10-10 लाख रुपियाँ पर्यटनबाट आयो, त्यसरी पुरातत्वले 16 लाख उडायो, त्यसपछि फेरि 10 लाख आयो, फेरि 10 लाख रुपियाँ आयो है। तर 10 लाख भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ टेन्डर उडाउँदाखेरि चाहिँ 10 लाखमा अब कति झरेर आएको छ, त्यो चाहिँ मलाई यति हो भन्ने कुरो चाहिँ थाहा छैन।
करिब करिब 50 लाख जतिको काम भएछ होइन है,
तर यो हेर्दाखेरि त 50 लाखभन्दा माथि छ त त्यो भाइको।
माथि छ होइन?
अब जस्तो यो कति कुरो नदेखेको जुन गजुर देख्नुभयो नि दुईवटा मन्दिरमा, यो झन्डै अब त्यो गजुरको त्यो 7देखि 8 तोला जस्तो चाहिँ सुनै लागेको त्यो यो माथिको चाहिँ सुनको लेप हो नि त, त्यो तलतिर मास्त्रेको।
हो हो हो, ए गजुरमा है, ओहो,
यो सुनको लेप हो दाइ?
हजुर यो माथि
भनेपछि अब बुढासुब्बामा सुनकै गजुर भयो
त्यो भन्दा फरक नपर्ला होइन, गजुर लगाएको छ त्यो चाहिँ अब पछि त्यो गजुर चाहिँ सधैँभरि त्यो नभए त्यो यस्तो यो लाग्ने रहेछ भनेर नि त्यहाँ लगाएको छ।
होइन? हजुर, नत्र यस्तो भइहाल्थ्यो नि। हजुर,
त्यो भाइले नै लगाएको थियो होइन, नवराज गिरीले नै उहाँले लाउनु भएको। अनि यो कम्प्लिटली भइसकेपछि चाहिँ यसको डाटा सायद त्यो भाइले पनि राख्नु भएको छ र पुरातत्वसँग पनि मागेर चाहिँ पछि चाहिँ अब शिलालेख लेख्नु पऱ्यो अथवा एउटा उद्घाटन गर्नु पऱ्यो भने पर्दाखेरि चाहिँ सायद त्यतिखेर चाहिँ हिसाबहरू आउँछ होला।
र अब भनेपछि हिजो अत्यन्त जीर्ण अवस्थामा रहेको बुढासुब्बा मन्दिरको स्वरूपै फेर्यो, गजुरै सुनको लाग्यो।
अहिले
अब त्यो भन्नु पर्यो नि त,
गजुरे सुनको नभने चाहिँ होस् जलब चाहिँ लागेको छ होइन।
सुनको जलब छ है।
त्यहाँ सुरुवात चाहिँ भयो भनौँ न।
हजुर, अब अरू के योजनाहरू छ बनाउने?
योजना त के छ भने अब पुरातत्वलाई जस्तै यो जुन यो ढुङ्गाको जुन छ नि, यो पछिल्लो क्रममा चाहिँ तपाईँको यो माथिल्लो मन्दिर गौरेनीको मन्दिरको अगाडि र उता साइडमा जुन ढलाइ गरेको छ नि, त्यहाँ यही ढुङ्गाको सेट चाहिँ गयो भने राम्रो देख्दो रहेछ क्या।
हो, ए यो पुरै होइन?
पुरै ढुङ्गाको क्या अब यो टाइल र उयो लाउँदा चाहिँ राम्रो देख्दैन रहेछ।
हजुर
यो ढुङ्गा अहिले यो हेरेँ होइन, अनि सकेसम्म पुरातत्वलाई अनुरोध गरेर यहाँ पनि ढुङ्गा बिछाउने, उ त्यो चाहिँ माटो नै रहन्छ त्यहाँ चाहिँ।
हजुर।
यहाँ चाहिँ ढुङ्गा लाउने योजना हो। अब पुरातत्वलाई अब एकचोटि अनुरोध गर्नुपर्नेछ।
र अब उत्तम दाइ, अन्तिममा जुन एउटा बिजयपुरका थुप्रै मठ मन्दिरहरू, दन्तकाली पिण्डेश्वरहरू धेरै अगाडि अलिकति त्यो हिसाबमा भौतिक संरचनाहरू बनिरहेका हुन्छन्, तर बुढासुब्बा चाहिँ अलिकति त्यस्तै अवस्था थियो, तर यो पटकदेखि टल्कियो होइन? किन चाहिँ अलिकति राज्यबाट पनि अलिकति त्यो उपेक्षित हुने हो कि के रहेछ यो खास चाहिँ?
होइन, यस्तो छ, राज्यबाट पहिले चाहिँ भएकै हो। अहिले पछिल्लो क्रममा चाहिँ जस अब प्रदेश सरकारबाट आयो, यो वाल लगायौँ 30 लाख रुपियाँ आयो।
हजुर
त्यतिखेर चाहिँ दन्तकाली, पिण्डेश्वरी, बुढासुब्बा, पञ्चकन्यालाई भनेर आएको थियो। हामीले चाहिँ वाल लगायौँ, यसको बाउन्ड्री घेऱ्यौँ 30 लाखको है। अनि अहिले पछिल्लो क्रममा तपाईँको पुरातत्व विभाग पर्यटन मन्त्रालय हुँदै आइरहेछ। योभन्दा अलिकति अगाडि मेयर हाम्रो तिलक राईको पालोमा त्यो बाँस संरक्षण काम माथिल्लो गरियो भने यो चाहिँ मन्दिर समिति र यो माला व्यवसाय सङ्घले गरेको तल्लोपट्टिको चाहिँ।
हजुर,
अब अहिले
यो मतलब बाँस जोगाउने।
बाँस जोगाउने जुन यो काम भइरहेछ नि, यो माथिल्लो चाहिँ नगरपालिकाबाट भयो, त्यसमा हामीले अब अलिकति उपभोक्ताबाट अलिकति भयो थियो। यो चाहिँ यो मन्दिर व्यवस्थापन समिति र यो माला दोकानहरू छ नि फुलमाला, उहाँहरूको सहयोगमा चाहिँ यो भएको यो काम चाहिँ।
हस्, धन्यवाद दाइ। दर्शक महानुभाव, अहिले भर्खरै चाहिँ हाम्रो पुजारी उत्तम आलेसँग मैले कुराकानी गरेँ र बुढासुब्बा मन्दिर सधैँ सधैँ जीर्ण जीर्ण अवस्थामा हुन्थ्यो भने अब भने चाहिँ अत्यन्त चिटिक्क बनेको छ, यहाँले देखिरहनु भएको छ। र यो चाहिँ कसरी यसरी बन्यो भन्ने बारेमा उहाँले जानकारी दिइसक्नु भएको छ। र यो सँगै अब यो माथि देखिएको गजुर छ, त्यो गजुर म यहाँलाई देखाउँछु। यो गजुर चाहिँ बुढासुब्बा मन्दिरमा सुनकै जलब लगाइएको यो गजुर लगाइएको छ। दर्शक महानुभाव, अत्यन्त सुन्दर जलब भएको छ र दुईवटा मन्दिरमा त्यो गजुर लगाइएको छ र लगभग लगभग निकै धेरै खर्च भएको भनेर उहाँले भन्नुभएको छ। यिनै विषय प्रसङ्ग राखे आज बुढासुब्बा मन्दिरमा चाहिँ उभौली पूजा सम्पन्न भएको छ र अत्यन्त ऐतिहासिक मन्दिरको आज यसरी यो बारेमा जानकारी दिएँ र सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिमसम्म हामीले हेरिदिनु भयो र यहाँहरू सबै दर्शकहरूलाई बुढासुब्बा बाबाले रक्षा गर्नु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान, जय बुढासुब्बा।